हाम्रो माइली दिदीलाई यो चाहिँ राँगाको त चाहिँ खसीको मासुसँग खाउँ त अब थुक्पा। कत्रो कत्रो बनाउनु पिस?
ठिकैको। रेडी पार्छु। पहिला चाहिँ खसी पकाउँछु हो, त्यहाँदेखिको चाहिँ एकपट्टि थुक्पा उमाल्छु, त्यहाँदेखिको चाहिँ उयो पसाइदिन्छु राँगाको।
राँगाको पनि काटिदिइहालौँ।
काटिदिनुहोस् न एकैचोटि, एकैचोटि काट्नु राँगाको अलग्गै एउटा थालमा।
के भन्छ भन्छ।
तोडी मेरी सारी बन्धन जमानी तेरी।
ए फेरि पोलिसी लाउँदै आएको नि। ल हेर न, पोलिसी लगाएको के मलाई यहाँ पोलिसीवाला छ। लु सकेँ ल, मैले यहाँ राखिदिउँ।
राखिदिनुहोस् न।
राँगाको पनि काटिदिइहाल्छु ल। सुक्टी, राँगाको सुक्टी चाहिँ यहाँ चाहिँ।
साह्रै टुक्रा नपारिदिनु न भनेको।
मजाले सुकेछ हौ यो राँगा त, पुरा सुकेछ यो त। साह्रो साह्रो काट्यो भने पनि यो हुन्छ होला यो त। छिटेर चाहिँ हाल्ने रहेछ कि।
रंग बरसे रंग बरसे मेरा लाल दुपट्टा मलमलका। ना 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 ना, लाल दुपट्टा मलमलका हो।
लु दिपिका, हेर त, बिरालोले त मासु ल्याएको धोक्री चाट्न थालेछ।
होस् न हौ, भुलिरहेछु त।
सुर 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 पर्खी ल।
यस्तोहरू कट कट खायो अरे कि बिहान त उठ्दा। अन्त पापाले उठ नानी पढ्नु भनेको थियो अरे हो। भनेर उठ्यो अरे। मासु झुन्डाउनु पनि अग्लो भएर बिरालोको टेन्सन भएन।
यहीँ त झुन्डा पुग्यो।
र त सुक्नु पनि मजाले
तर बनाउनु पर्छ अरे नि, सानो भात पनि हुँदैन अरे नि त बाहिर त।
हाम्रो तिम्रै छ त गरेर। यो अग्लो देखेँ कि त्यसले हौ। अन्त प्याज चाहिँ कति भन्नु?
साजनकोमा चाहिँ 15 अरे हो। हेर्नु त पर्छ होला। पानी त तातो छैन आज, हेर्नु के उयो फ्लासमा बित्तो बित्तै छ।
यो केटलीको पानी उमाल्नु नि।
पानी छैन त बेच्नु फ्लासमा।
उयो ल।
छैन कि।
पाकेछ? ल हो, उयो भयो दिपिका। यसरी हालिदिनु पऱ्यो है। तेल कति हाल्नु पर्ने? हुन्छ यतिले है। लु है साथी हो, आज चाहिँ मेरो कुक छ है, कुकमा बसेँ म फेरि एकछिन। वाइफलाई पालो दिएको, धुवामा बेसी, बिचरालाई धुवा बेसी भयो। र आज चाहिँ म पनि तिमीलाई हात बटाउँछु भनेर चाहिँ म पनि सुरु गरेँ। साथीहरू, हेर्दै हुनुहोस् है आज मेरो कुक के कस्तो हुन्छ। खसीको मासु चाहिँ मेरो वाइफले पकायो, राँगाको मासु पकाउने चाहिँ मेरो जिम्मा दिएको छ वाइफले। अनि जतिजना साथीहरूले आजसम्म हामीलाई साथ सपोर्ट दिनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद हृदयबाट नै। अनि जतिजना नयाँ हुनुहुन्छ, तपाईँहरूले पनि हाम्रो यस च्यानललाई माया गरेर साथ सपोर्ट गरी सब्सक्राइब गरिदिनु तपाईँहरूलाई अनुरोध गर्दै, यो अब चाहिँ म राँगाको मासु पकाउनुतर्फ लाग्दैछु। मेरो वाइफले चाहिँ पानीहरू भर्दै अन्य कामहरूतर्फ लाग्यो। उसलाई बेसी धुवा भयो नि त आगोमा बसेकोले गर्दामा। अरे होला है, हाल्दै ल। लु है साथी हो, अब चाहिँ म चाहिँ राँगाको मासु पकाउनु सुरु गर्दैछु है। यो मैले प्याज हालेँ, अब प्याज एकछिनको निम्ति खरियोस्। अब यो प्याज पनि यतिको पाकिसक्यो। अब म यहाँनिर मेरो वाइफले बनाएको मसला हालिदिन्छु। यो चाहिँ जिराको धुलो बनाएको छ, पिसेको छ मेरो वाइफले। अब मसला हालिदिन्छु। जिरा लसुनहरू पिसेको छ। अब मसला मजाले पकाउनु पर्यो। अब मसला पनि मजाले पाकिसक्यो। अब चाहिँ टमाटर हालिदिन्छु। यो रङ खुर्सानी कलरको लागि। अब यहाँनिर आयो नुन। अब यो मसला चाहिँ एकछिन पाक्न दिनु पर्यो साथी हो। अब यता उयसको पनि हेर्नु पर्यो फेरि। यो चाहिँ मेरो वाइफले पकाएको, यति मिठो पकाएको छ, यस्तोलाई त दिनु पर्यो। अब चाहिँ राँगाको सुक्टी हालिदिन्छु। राँगाको सुक्टी पनि अब तयारी हुन आँट्यो, यसलाई बेसी पकाउनु पर्दैन, सुकेर प्रायः प्रायः पाकिसकेकै छ। अब थुक्पाको लागि चाहिँ ग्रेभी रेडी हुँदैछ हाम्रो। यो पनि पाक्यो होइन, हुन्छ यतिको। अब ग्रेभी हाल्नु पर्यो। आमाम, तत्ततै तत्ततै खसीको मासुसँग खाउँ त अब थुक्पा।
ल, चम्चा। यस्तो आएको
यो चाहिँ ममता दिदीलाई, हाम्रो माइली दिदीलाई यो चाहिँ राँगाको। दामी भएछ। म पनि यता फर्किन्छु।
दामी है, दामी दिपिका।
बा, सक्दिनँ बा।
साथी हो, जतिजनाले हेर्नुहुँदैछ कमेन्ट्स र लाइक सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनुहोस् है नयाँहरूले। हाम्रो गाउँले जीवन के कस्तो छ, हाम्रो परिवार तपाईँहरूलाई कस्तो लाग्यो यसो कमेन्ट्समा बताइदिनुहोस् है साथी हो। मिठो भएछ। म त आज छिटो खाइसकेँ, मिठो चिज त छिटो खान्छु नि म त। धन्यवाद ल तिमीलाई।